महोत्सवलाई धार्मिक, आध्यात्मिक र सांस्कृतिक दृष्टिले विशिष्ट रूपमा प्रस्तुत गर्न तयारी तीव्र भएको छ। मिथिला सांस्कृतिक समाज नेपाल र मधेसी आयोगले बिहिबार संयुक्त रूपमा आयोजना गरेको विवाह पञ्चमीको अवसरमा आयोजना हुने महोत्सवलाई यस वर्ष अझ व्यवस्थित कसरी बनाउनेमा केन्द्रित रहेको थियो। मधेसी आयोगको हलमा आयोजित समारोहमा साहित्यकार एवं पत्रकार अर्चना झाले कार्यपत्र प्रस्तुत गरेकी थिइन्। महोत्सवको धार्मिक पक्षमा वैदिक परम्परा अनुसार राम सीताको दिव्य मिलनको स्मरण, मण्डप पूजा, जयमाल, कन्यादान लगायतका अनुष्ठानलाई आकर्षक ढंगले प्रस्तुत गर्ने तयारी छ। विवाह पञ्चमीलाई शुभ मङ्गलमय र सिद्धिदायी तिथि मानिने भएकाले यस वर्ष विशेष वैदिक मन्त्र एवं विधि विधान समेत थप गरिने आयोजकहरूले बताएका छन्। समारोहमा मधेसी आयोगका कार्यवाहक अध्यक्ष जीवक्ष शाहले महोत्सवको प्रचार प्रसार मार्फत पर्यटकहरूलाई आकर्षण गर्नुपर्नेमा जोड दिए।
अहिलेको युवा पुस्ताले चाहिँ पहिचान गर्न मात्रै जानेको छैन, केही कुरो सिक्न पनि जानेको छ, सिकाउनु पनि जानेको छ, आदर गर्न जानेको छ र यसले गर्दाखेरि हाम्रो समाज चाहिँ सकारात्मक हिसाबले अगाडि बढिरहेको छ।
समारोहमा एभिन्युज खबर टेलिभिजनका सम्पादक इन्फोर्स अनिल कुमार कर्णले राम जानकी महोत्सव देशकै पर्यटन गन्तव्य बनाउनु पर्नेमा जोड दिँदै पर्यटक सुविधा वृद्धि गर्न सूचना केन्द्र, बहुभाषिक गाइड, विवाह थिममा आधारित भ्रमण प्याकेज तथा होमस्टे प्रवर्धनको व्यवस्था मिलाउनु पर्ने बताए।
सीताको सौन्दर्यलाई यदि हेर्नु छ भने अष्टावक्रको दृष्टिले हेर्नुपर्छ, याज्ञवल्क्यको दृष्टिले हेर्नुपर्छ, गार्गी र मैत्रेयीको दृष्टिले हेर्नुपर्छ। तपाईँ आफ्नै कलुषित दृष्टिले, सङ्कीर्ण दृष्टिले हेर्नुभयो भने सीता जहिले पनि तपाईँलाई अपवित्र लाग्छ अथवा अपवित्रतातिर उन्मुख भइरहेको एउटी नारी लाग्छ। सीता विदुषी हुनुहुन्थ्यो, अत्यन्त सशक्त हुनुहुन्थ्यो। उहाँको व्यक्तित्वको सुदृढतालाई हामी केही शब्दमा सीमित गर्न सक्दैनौँ।
जनकपुर धामको धार्मिक तथा सांस्कृतिक महिमा विश्व सामु स्थापित गर्ने अवसरका रूपमा हेरिएको राम जानकी विवाह महोत्सव यस वर्ष अझ भव्य, अनुशासित र पर्यटक मैत्री बनाउने लक्ष्यसहित तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ।